अब बाघको सङ्ख्या विस्तार हामीलाई पुग्यो। बाघको सङ्ख्या अब बढाउँदै जाने हो भनेदेखि मान्छे भागे हुन्छ। बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्मकैद यताउता थाहा छैन। बा तपाईँका कुरा सबै त मन पर्थ्यो, यो बाघको सङ्ख्या बढाउनु हुँदैन भने चाहिँ बुझ्दै नबुझिकन कमेन्ट लेखिदिए केटाकेटीहरूले। फोटामा बाघ हेरेर कुरा गरेर हुँदैन, त्यो क्षेत्र पुगेन भने क्षेत्रका लागि बाघहरूका बिचमा लडाइँ हुने र मारामार हुने अवस्था बन्छ। हिँड्दा बाघ भेटिएला, जङ्गलमा होइन गाउँमा हिँड्दा बाघ भेटिएला भन्ने डर भइसक्यो। यो त वनका छेउमा बस्नेहरूलाई थाहा छ, यो पिरमर्का वनको छेउमा बस्नेलाई थाहा छ। त्यसकारण अब यति सानो कुरामा पनि के विरोधै गर्नका लागि विरोध भनेर सेन्टिमेन्टल कुरा गरेर प्रकृति विरोधी कुरा गरौँ, यो चाहिँ वातावरण विरोधी कुरा गरौँ भन्ने वातावरण विरोधी कुरा होइन। वातावरणको सन्तुलन चाहिन्छ भने यो मानव जातिका लागि चाहिन्छ। वातावरण विनाश भइरहेको छ मानवबाट, वातावरण संरक्षण गर्नुपर्ने छ मानवले, अनि के का लागि भन्दा मानव जातिका लागि यो सबै गर्नु परेको छ। ताली नबजाए पनि केही फरक पर्दैन, ताली यसरी लगाउनु यो सरकारको एकदम सुदृढ नीति हो, यसमा कुनै भ्रम नपराउनु। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालगारीको सरपट फणानी स्टप गरिन्छ। म चिन्छु उमेर पुगेको सालको रुख, अब योभन्दा बढी रह्यो भने धोत्रो पस्छ, मलाई थाहा छ। अब मैले भने 46% वन भनेको काफी हो। अस्ति नै मैले एउटा कार्यक्रममा बोलेँ, अब बाघको सङ्ख्या विस्तार हामीलाई पुग्यो, बाघको सङ्ख्या अब बढाउँदै जाने हो भनेदेखि मान्छे भागे हुन्छ। अब बाघको सङ्ख्या बढाउन सकिँदैन, मिल्दैन भनेको थिएँ। धेरैवटा आयो, बा तपाईँका कुरा सबै त मन पर्थ्यो, यो बाघको सङ्ख्या बढाउनु हुँदैन भने चाहिँ बुझ्दै नबुझिकन कमेन्ट लेखिदिए केटाकेटीहरूले। यो बाघ भन्ने जस्तो के हुन्छ भने फोटामा हेर्दा बडा गजबको हुन्छ, सामनेमा पऱ्यो भने बस। फोटामा बाघ हेरेर कुरा गरेर हुँदैन। जब आफ्नो क्षेत्र उसलाई आफ्नो क्षेत्र पुग्दैन, बाघ भनेको एउटा क्षेत्रपति जात हो, फेरि उसले आफ्नो सिमाना लगाउँछ, आफ्नो क्षेत्र हुन्छ उसको। त्यो क्षेत्र पुगेन भने क्षेत्रका लागि बाघहरूका बिचमा लडाइँ हुने र मारामार हुने अवस्था बन्छ। अर्कोतिर बाघ धेर भएपछि खाना पुग्दैन, खाना नपुगेपछि खानाको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किनुपर्छ। बाहिर निस्किँदाखेरि भोक लागेको बेला जे भेट्टायो त्यही माथि हमला गर्छ। बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्मकैद यताउता थाहा छैन। बाघले पढे त छैन त। नङ्ग्रा छन्, धारा छ, बल छ, तिनवटा कुरा उसँग छन्, भोक लागेको छ, बस। त्यसकारण बाघ कुनै खेलाँची गर्ने चिज होइन। हामीले इकोसिस्टमका लागि, प्रकृति संरक्षणका लागि बाघको संरक्षण गर्नुपर्दछ। कोपनहेगनमा कि हेगमा कता भएको 9 कि 10 को सम्मेलनमा हामीले 10 वर्षमा डबल गर्ने भनेर दुनियाँले भनेको थियो, अरूले कहाँ डबल गरे? हामीले डबल गर्ने भन्यौँ, 10बाट 18मा पुग्दा हाम्रा डबल होइन डबलभन्दा बढी भइसक्यो, अहिले 355 भइसके। बाघ हिँड्दा बाघ भेटिएला, जङ्गलमा होइन गाउँमा हिँड्दा बाघ भेटिएला भन्ने डर भइसक्यो। यो त वनका छेउमा बस्नेहरूलाई थाहा छ, यो पिरमर्का वनको छेउमा बस्नेलाई थाहा छ। त्यसकारण अब यति सानो कुरामा पनि के विरोधै गर्नका लागि विरोध भनेर सेन्टिमेन्टल कुरा गरेर प्रकृति विरोधी कुरा गरौँ, यो चाहिँ वातावरण विरोधी कुरा गरौँ भन्ने वातावरण विरोधी कुरा होइन। वातावरणको को सन्तुलन चाहिन्छ भने यो मानव जातिका लागि चाहिन्छ। वातावरण विनाश भइरहेको छ मानवबाट, वातावरण संरक्षण गर्नुपर्ने छ मानवले, अनि के का लागि भन्दा मानव जातिका लागि यो सबै गर्नु परेको छ। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। यति पौरखी नेपाली, यस्तो देश गरिब भयो कसरी? गरिब भयो कसरी? यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा, फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा? हामीले यति बेर देश बनाउने कुरामा लागेनौँ भने नेपाल जस्तो उर्वर देश, यस्ता गौरवमय पुर्खाको सन्तान हामी, यति पौरखी नेपाली, यस्तो देश गरिब भयो कसरी? खनिज छन् यहाँ, खनिजै खनिज छ, गरिब भयो कसरी? अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्य तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो? त्यसो भएर हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हिमाल छ, हेर्नुहोस् त, पहाड छन्, यस्तो स्वच्छ, यस्तो पवित्र वन क्षेत्र, वनहरू भएको ठाउँ, धार्मिक क्षेत्र, यो त देवभूमि भनिने ठाउँ। यस्तो ठाउँ, यस्तो अक्सिजनै अक्सिजन भएको ठाउँ, सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा, फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा? अब यसलाई ट्रिटमेन्ट गर्ने जेनेरेसन अहिले जो बाँचिरहेका छौँ, हाम्रो काम यसको ट्रिटमेन्ट गरेर हामी छँदा छँदै एकदमै शुद्ध, पवित्र, स्वच्छ, स्वस्थ, विकसित देश बनाउने, जहाँ हामी सुखले बाँच्न सक्दछौँ, हाम्रा सन्ततिलाई सुखको जिन्दगी छोड्न सक्दछौँ, सुरक्षित जिन्दगी छोड्न सक्दछौँ, त्यसको हामी ग्यारेन्टी गर्न सक्दछौँ। त्यो चिज आज हामीले गर्नु छ। ताली किन लगाउनु भयो भने यो वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन हो भन्ने बुझेर ताली लगाउनु भयो, गल्ती नगर्नु होला। वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन गरेको होइन, विज्ञान सबैका लागि विज्ञान, विज्ञान सम्मतै गर्ने हो, वनको सुरक्षा विज्ञान सम्मतै हुने हो। तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालगारीको सरपट फडानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो, यसमा कुनै भ्रम नपराउनु। ताली नबजाए पनि केही फरक पर्दैन। मैले सरकारको नीति भनिदिन्छु, सखुवाको जङ्गल सालघारी सरपट नापीलाई स्ट्रिक्टली रोकिएको छ र रोकिनेछ। त्यति बेलाको वन सचिवजी यही हुनुहुन्छ, मैले त्यस बेला पनि उहाँहरूलाई भनेको थिएँ, यो रोकिन्छ, रोक्नुपर्छ। सालघारी ठुलो कुरा हो, सालघारी हामीसँग हुनु भनेको, सालघारी हामीसँग हुनु भनेको प्रकृतिको यो अनुपम वरदान हो। विश्वमा थोरै देशहरूमा मात्रै सालघारी हुन्छ, नेपाल, भारत, बङ्गलादेश, केही देशमा मात्रै सालघारी हुन्छ, धेरै देशहरूमा साल पाइँदैन। एउटा पानी पार्नका लागि, मौसम ठिक गर्नका लागि अलगा रुखहरू चाहिन्छ, बुट्यानले वर्षा गराउन सक्दैन, अलगा रुख चाहिन्छ। सालघारी भनेको अल्गो हुन्छ, दिगो हुन्छ। त्यसका अनेक पक्षका साइन्टिफिक रिजन छन्, जुन कारणले सालको उत्पत्ति भएको छ, त्यो साइन्टिफिक रिजन हामीले बुझ्नुपर्दछ। अर्को, साल यस्तो स्वतन्त्र वनस्पति हो, यहाँ लगाउँछु भनेर तपाईँले जबरजस्ती गरेर मान्दैन। यस्तो स्वतन्त्र वनस्पति हो नि, यो धुपी सल्लो होइन। लेखा लगेर लगाए पनि हुन्छ, औला लगाए पनि हुन्छ, गमलामा लगाए पनि हुन्छ, डाँडामा लगाए पनि हुन्छ, खोल्सामा लगाए पनि हुन्छ। त्यस्तो होइन साल। साल भनेको एकदम स्वतन्त्र, मन चाहे उम्रिन्छ, मन चाहे बढ्छ, मन नचाहे छोडिदिन्छ त्यो ठाउँ, यो मेरो लागि यो ठाउँ होइन भनेर। यो कुरा हामीले बुझ्न पर्छ। यत्तिकै क्षणिक लाभका लागि हामी राष्ट्रिय उत्तरदायित्व, अन्तर्राष्ट्रिय उत्तरदायित्व, वनस्पतीय वातावरणीय सन्तुलन जस्ता पक्षहरू बिर्सिन सक्दैनौँ, बिर्सिन मिल्दैन। वैज्ञानिकै ढङ्गले गर्ने हो, तर दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन गलत होइन। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट समाप्ति गलत हो। त्यो कुरा भने हो, त्यो मैले भने हो। म सालघारीमा सानादेखि हुर्किएर, सानादेखि बसेर कहिले साल छिप्पियो, कहिले साल काट्नुपर्छ, कहिलेबाट साल धोद्रो पर्छ, सालघारीबाट वैज्ञानिक वन व्यवस्थापन कसरी हुन सक्छ भन्दा सालघारीबाट उमेर पुगेको सालको रुख, त्यो त तपाईँहरू चिन्नुहुन्छ नि, उमेर पुगेको सालको रुख त म चिन्छु, उमेर पुगेको सालको रुख अब योभन्दा बढिरह्यो भने धोत्रो पस्छ, मलाई थाहा छ। म सालघारीसँग कति उमेरमा धोत्रो पस्छ, कस्तो देखिएपछि धोत्रो पस्छ, कस्तोसम्म यो बढ्छ, कस्तो पछि बढ्दैन, बढ्दै जान्छ, उत्रै हुन्छ। बाराको भीम सखुवा सबै हुँदैन, त्योभन्दा कोही साना पनि हुन्छ। त्यसर्थ यसमा कुनै भ्रम हामीले राख्नु हुँदैन। सालघारी बचाउनुपर्छ र त्यसबाट लडापडा निकाल्ने होइन। उमेर पुगेको साल अनेस्टली काम गर्नुपर्छ, उमेर पुगेको साल निकाल्नुपर्छ, अनि मात्रै हामीले सालबाट लाभ लिन सक्दछौँ। अघि यहाँ फोटो देखाउनु भएको थियो, सबै धोद्रो परेका, त्यो धोद्रो परेको एक उमेरमा सालको भित्र चाहिँ अग्राख हुन्छ, त्यसलाई अग्राख भनिन्छ, जो सबभन्दा मजबुत हो। एक उमेरपछि सबभन्दा पहिले चाहिँ किरासिरा लाग्छ र त्यसैलाई खाएर धोत्रो बनाउँछ। फेरि त्यसभन्दा बाहिरको अलिक पलासपट्टिको र त्योभन्दा बाहिरको बोक्रो चाहिँ जो सबभन्दा कमजोर हुन्छ त्यो बाँकी नै रहेको हुन्छ। जो खास अग्राख भनिन्छ, जो सखुवा भनिन्छ, त्यो चाहिँ समाप्त हुन्छ। त्यसकारण अग्राख समाप्त हुन नदिन, साल समाप्त हुन नदिन हामीले उपयुक्त समयमा उमेर पुग्ने बित्तिकै सालको रुख निकाल्नुपर्छ, काट्नुपर्छ र त्यसलाई व्यापारिक, औद्योगिक, व्यावसायिक, घरेलु आदि प्रयोगमा लगाउनुपर्छ, त्यसबाट लाभ लिनुपर्छ। हो त्यो वनको सदुपयोग गरौँ भन्दाखेरि धोद्रा रुख भए पनि राखिराखौँ, आफै हावाले लड्न दिउँ, यस्ता पनि वन जङ्गलहरू हुन्छन्। केही हामीले केही क्षेत्रहरू राख्नु पर्दछ, आरक्षण र निकुञ्जभित्र त्यस्ता पनि केही राख्नु पर्दछ जहाँ सबै प्रकारका जीवजन्तुहरू पनि बाँच्न पाउन्। धमिराको पनि यही पृथ्वी हो, यही धरती हो, यही प्रकृति हो, तिनले पनि खान पाउनुपर्छ, ती पनि बाँच्न पाउनुपर्छ। केही केही ठाउँहरू छोड्नुपर्छ जहाँ सालका हुन् कि जेसुकै हुन्, त्यहाँभित्र चलाउने नै होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।